शिक्षामा राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो। यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो। यो अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईहरुले हेर्न सक्नुहुन्छ।
सम्भवतः नेपालले पाएका शिक्षा मन्त्रीहरूमध्ये भिन्न छवि, रिसर्च बेस्ड एभिडेन्स सहित स्पष्ट बोल्ने अमेरिका रिटर्न ट्रेड एनालिस्ट र वर्ल्ड्स टप कन्सल्टिङ ग्रुपकी एक सफल काउन्सिलरलाई शिक्षा मन्त्रीको रूपमा पाएकोमा धेरै अपेक्षा सहितका चर्चा पाइन् सुमना श्रेष्ठले। चर्चासहित उनका विवादहरूको फेरिस्त पनि प्रशस्तै रहे। समानुपातिक कोटा नै खारेज गर्नुपर्छ भने न्यारेटिभ बिल्डअप भइराखेको अवस्थामा फरक उदाहरण बन्ने प्रोसेसमा थिइन् सुमना श्रेष्ठ। तर सधैँ चर्चामा मात्रै रमाएर कहाँ पुग्यो र उनलाई? विवादले एकपछि अर्को खाडलमा खसाल्दै गयो अनि उनी खस्दै गइन्। सरकारमै रहेका बेला गठबन्धन दलका सबैभन्दा ठूला नेता केपी शर्मा ओलीसँगको विवाद होस् वा शिक्षक सरुवा निर्देशिका जहाँ विद्यालय व्यवस्थापन समिति र स्थानीय निकायको अधिकार खोसिएको भन्ने किसिमका विरोधहरू आए। त्यस्तै उनको मन्त्री बनेपछिको पहिलो निर्णय मुलुकका 11 वटै विश्वविद्यालयका कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री प्रदेन रहने विद्यमान व्यवस्था हटाई एक्सपर्टहरूलाई त्यहाँ राख्ने निर्णय पनि अर्को चर्चा र विरोधको विषय बन्यो। त्यस्तै गरी एसईको रिजल्ट अनि नन ग्रेजुएटलाई पुनः परीक्षा दिन मिलाइने कुरा पनि विवाद रहित रहन सकेन। यसमा पहिलेका एसई विद्यार्थी र अबका वर्षमा एसई दिने विद्यार्थीलाई अन्याय भयो भन्ने आवाजहरू उठे। त्यस्तै उनी धेरै सामुदायिक विद्यालयका शिक्षकको दुश्मन जस्तै बन्न पुगेन् जब शिक्षामा दलीय राजनीतिकरण अन्त्य गर्न स्टेप अगाडि चालिन् उनले। राजनीतिमा लागेका शिक्षकहरू त रुष्ट थिए थिए, सबैभन्दा ठूला राजनीतिक दललाई समेत यो ठूलो झड्का थियो, किनकि नेपालमा राजनीतिको उर्वर भूमि अघोषित रूपमै भए पनि विद्यालयलाई मानिँदै आएको यो कुरा धेरै सहमत हुनुहुन्छ तपाईँहरू पनि। पुरानो सबै पार्टीका लगभग धेरै नेता यही प्रक्रियाबाट राष्ट्रिय राजनीतिमा आएका हुन्। यो कदम सुमना श्रेष्ठको यति स्ट्रङ भयो कि पुराना दल भर्सेस वैकल्पिक शक्ति छुट्याउनको लागि एउटा नजिर बन्न सक्छ। सुमना श्रेष्ठ स्वयं मान्छन् कि आफूले राजनीतिमा लागेका शिक्षकहरूलाई कारवाही गर्न खोज्दा सरकार परिवर्तन भयो भन्ने कुरा। अब यो लडाईँमा प्रतिनिधि सभाको नम्बर खेलले पक्कै सरकार परिवर्तन हुन वा सरकार बनाउन चाहिने सदस्य संख्याको इन्ट्रेस्टले सहजै इन्फ्लुएन्स गर्नेछ। तर ती तमाम नेपालको शिक्षामा सरोकार राख्नेले बुझ्नुपर्ने के पनि हो भने प्लस टूसम्म तपाईँ जति राजनीति स्कुल पेरिफेरीमा गर्नुहोस्, विद्यार्थीसँग गर्नुहोस्, विद्यार्थी एउटा नभए अर्को एजुकेसनल इन्स्टिट्युसनमा स्कुलमा प्लस टूसम्म जान्छन् नै जान्छन्। तर यो बाध्यता प्लस टू पछि यसरी फुकुवा हुन्छ कि लगभग कोही पनि नेपालमै फर्दर स्टडी गर्न चाहँदैनन्, चाहे त्यो एभरेज स्टुडेन्ट होस् अथवा excellent student. Excellent student full स्कलरसिपमा top युनिभर्सिटीमा try गर्लान्, एभरेज स्टुडेन्ट एभरेज युनिभर्सिटिज अथवा कागजको लागि बनाइने युनिभर्सिटिजहरूमा टप कन्ट्रिजहरूमा ट्राई गर्लान्। अनि टियु मात्र होइन, नेपालका सबैजसो विश्वविद्यालयका अधिकांश संकायका अधिकांश कक्षा कोठामा प्रशस्त विद्यार्थी होइनन्, माकुरा अनि त्यसका जालो प्रशस्त भेटिनेछन्। शिलापत्रको एउटा लेखमा लेखिएको छ, वर्षमै 1.5 लाख विद्यार्थीबाट विदेशीयो 1 खर्ब, विश्वविद्यालय भने विद्यार्थीको खोजीमा। उक्त लेखको फाइन्डिङहरूमा विश्वविद्यालयमा भर्ना हुने संख्याभन्दा कक्षा कोठा र एक्जाममा सामेल हुने विद्यार्थीको अनुपातमा ठूलो अन्तर देखियो। ड्रप आउट गर्दै अधिकांश विद्यार्थीहरू एनओसी अर्थात् वैदेशिक अध्ययन अनुमति पत्र लिने लाइनमा देखिए अनि विद्यार्थी बाहिरिनेको बाढी नै छ देशमा। त्रिभुवन युनिभर्सिटी होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भेटिन्छन् विद्यार्थीहरू। एयरपोर्टबाट विद्यार्थी मात्र बाहिरिँदैन, उनीहरूसँगै मोटो रकम पनि बाहिरिएको छ। गत आर्थिक वर्ष 2079-80मा 1,10,000ले एनओसी लिँदा 1 खर्ब रुपियाँ बाहिरिएको रहेछ, जबकि नेपालको एजुकेसनल मिनिस्ट्रीको होल इयर बजेट 2 खर्ब मात्र छ। यसको सामान्य तौरबाट एनालाइसिस गर्दा विदेशको राम्रो एजुकेसन पाउनु जोसुकैको इच्छा हुन सक्छ, राख्न सक्छन् भनिन्छन्, स्वाभाविक हो। तर विदेशका राम्रा युनिभर्सिटी भन्दा कागजका युनिभर्सिटीमा नेपाली विद्यार्थीहरूको नाम आजकल बढी देख्न थालिएको छ, जसले डिग्री दिन्छ अनि दिन्छ त्यस देशमा बस्न र काम गर्नको लागि अनुमति। राम्रो युनिभर्सिटीमा फुल स्कलरसिप पाएर गएका आफैमा सक्षम छन् होलान्। नेपालमै काम नपाए पनि अनि जुनसुकै ठाउँमा काम पाउँछन् उनीहरूले, अनि फेरि फर्कन सक्ने आँट पनि राख्छन् उनीहरू। मैले यहाँ वैदेशिक रोजगारीमा गएका, विशेष गरेर खाडी मुलुकमा गएकाको कुरा गरेका छैन। उनीहरू त नेपाल धान्नलाई रेमिटान्सको ठूलो कन्ट्रिब्युटरमा पर्छन्। तर +2 पास गरेका अथवा ब्याचलर्स पास गरेका र बेटर अपर्च्युनिटी पनि हेर्ने औसत विद्यार्थी जाने गर्छन् त्यस्ता ठूलो कन्ट्री, तर कागजकै युनिभर्सिटी भए पनि, किनकि राम्रो युनिभर्सिटीले त स्कलरसिप दिँदैन र पे गरेर पढ्न त्यति ठूलो रकम र एलिजिबिलिटी उनीहरूसँग नहुन सक्छ। अनि सोही कमर्सियल युनिभर्सिटी नै उपयुक्त रोजाइ बन्ने गर्छ अधिकांशको। यो सबैको चुरो सुरु हुन्छ विद्यालयमा पार्टीगत राजनीतिकरण गरिनु। सुमना श्रेष्ठले 825 जना शिक्षकहरूलाई राजनीतिक दलको सदस्यता त्याग्न लगाएकी थिइन्। त्यस्तै शिक्षण पेसासँगै राजनीतिक दलका विभिन्न जिम्मेवारीमा रहेका 45 जना शिक्षक विरुद्ध उजुरी परेकोमा 41 जनासँग शिक्षा मन्त्री श्रेष्ठले स्पष्टीकरण लिइन्। तीमध्ये 4 जनाले सफाई पाएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठको अर्को चर्चामा रहेको कार्य रहेको छ करियर काउन्सिलिङ कार्यक्रम। शिक्षा मन्त्रालयले विद्यार्थीहरूलाई भविष्यबारे मार्गदर्शन गर्न करियर काउन्सिलिङ कार्यक्रम ल्याएको छ। यो कार्यक्रम बजेटमै घोषणा गरिएको थियो अनि अहिले करियर काउन्सिलिङ नामक वेबसाइट सार्वजनिक पनि भएको छ। यसमा विद्यार्थीले के गर्ने के बन्ने भन्ने अन्यल भइरहेको समयमा करियर काउन्सिलिङ कार्यक्रमले मार्गनिर्देशन गर्ने विश्वास लिएको छ। त्यसैगरी शिक्षा मन्त्री श्रेष्ठले काजमा रहेका सामुदायिक विद्यालयका शिक्षकलाई आफ्नै दरबन्दीमा फिर्ता बोलाउने महत्त्वपूर्ण अर्को निर्णय गरिन्। विभिन्न राजनैतिक दल र शक्तिको आडमा मनोमानी ढंगले शिक्षा नियमावली 59 विपरीत काजमा खटाइएका शिक्षकहरूलाई दरबन्दी रहेकै विद्यालयमा फिर्ता गराउने निर्णय गरेको हुन् उनले। अनि अर्को शिक्षक सरुवा निर्देशिका जारी। मन्त्री श्रेष्ठले नयाँ मापदण्ड सहितको शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 जारी गरिन्। श्रेष्ठले उक्त निर्देशिका जारी गरेसँगै रोक्का रहेको शिक्षकको जिल्लान्तर सरुवा फुकुवा भएको थियो। यही निर्देशिका बमोजिम शिक्षक सरुवा र व्यवस्थापन अब हुनेछ। अनि त्यसैगरी विदेशी सम्बन्धन प्राप्त कलेजहरूको मनोमानी रोक्ने अर्को प्रयास। विदेशी सम्बन्धमा रहेका कलेजहरूको व्यवस्थापनका लागि निर्देशिका संशोधन गर्न गठित कार्यदलले मन्त्री श्रेष्ठलाई प्रतिवेदन बुझाएको छ भने ती कलेजहरूमा स्थलगत अनुगमन समेत गर्यो। विदेशी सम्बन्धन प्राप्त कलेजहरूको मनोमानी बढेको गुनासो आउन थालेपछि मन्त्री श्रेष्ठले कलेजहरूमा अनुगमन गराएकी हुन्। कलेजहरूले लिने शुल्क, शिक्षण संस्था नवीकरण, परीक्षा भर्ना लगायत विषयमा गुनासो आउने गरेको छ। अनि यसमा पनि उनले अर्को स्टेप अगाडि बढाइन्। त्यसैगरी अर्को इन्टर्नसिप सम्बन्धी कार्यविधि 2080 जारी। विश्वविद्यालयका विद्यार्थीहरूलाई प्रशिक्षार्थी कामदारका रूपमा मन्त्रालय र मातहतका कार्यालयमा इन्टर्नको रूपमा राख्न शिक्षा मन्त्री श्रेष्ठले इन्टर्न सम्बन्धी कार्यविधि जारी गरेकी हुन्। यसमा चर्चा पनि आफ्नो ठाउँमा भयो, केही विवाद पनि आयो। यसरी मन्त्रालयको काममा ल्याउँदाखेरि असन्तुलन हुन सक्ने र गोपनीयतामा आँच आउन सक्ने भनेर विभिन्न दलका नेता तथा पूर्व शिक्षा मन्त्रीले उक्त कार्यक्रमको विरोध समेत गरे। अनि त्यस्तै गरी शिक्षक दरबन्दी मिलानका लागि अध्ययन सुरु। शिक्षा मन्त्री श्रेष्ठले असमान रूपमा वितरण भएको शिक्षक दरबन्दीबारे अध्ययन सुरु गराइन्। विद्यार्थी धेरै भएका विद्यालयमा शिक्षक अभाव हुने र विद्यार्थी नभएका स्थानका शिक्षकको संख्या धेरै भएको देशभरको संख्यालाई समाधान गर्न शिक्षा मन्त्री श्रेष्ठले त्यसको सही व्यवस्थापन र उचित शिक्षक दरबन्दी मिलानको कामलाई अघि बढाउन अध्ययन सुरु गरेको मन्त्रालयले बताएको छ। देशको सङ्घीय राजधानी काठमाडौँमै माध्यमिक तहका शिक्षकको दरबन्दी अभाव रहेको छ भने प्राथमिक तहका शिक्षकको संख्या आवश्यक दरबन्दी भन्दा धेरै रहेको पाइएको छ। यसरी शिक्षा मन्त्री सुमना श्रेष्ठले गरिएका केही प्र्याक्टिसहरू जुन आफैमा डिफरेन्ट रहे र धेरै यी प्र्याक्टिसहरूले राम्रो चर्चाको बिगुल भने फुकिदिएको। अब सरकार परिवर्तन हुने सङ्घारमा रहेको छ। यो परिवर्तनसँगै शिक्षा मन्त्री श्रेष्ठले लागू गरिएका यी कामहरू नेक्स्ट जो पनि आउने मिनिस्टरले लागू गर्छन् कि गर्दैनन् होला। अनि सुमना श्रेष्ठ कसको लागि भिलेन बनेकी छिन् त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोस्। कथाटुरीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला अनि सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला।